नेपाल घरेलु तथा साना उद्योग महासंघको 2047 सालमा स्थापना भएको हो। यो कुरा तपाईहरुलाई विदित छ। 2047 सालमा हामीले यो महासंघ स्थापना गरेको हो र त्यसपछि हामी 7वटै प्रदेश, 77 जिल्ला र 300 भन्दा बढी, हामी हुन त रेकर्डमा 357वटा पालिका गठन भएको छ, तर हामीले मतलब त्यो अहिले निर्वाचनको प्रक्रियामा ती नगरपालिका पालिकाहरूबाटको जुन हामी कहाँ रेकर्ड अहिले अधुरो भएको हुनाले त्यसलाई जो हामीसँग प्राप्त भएको रेकर्ड अनुसार 300 मात्रै छ। त्यो तपाईहरुलाई यसको प्रति उहाँहरूलाई दिनु छैन भन्दा बढी पालिकाहरूको गठन सङ्गठन विस्तार भएको छ र महासंघ अन्तर्गत महिला केन्द्रीय समिति पनि छ। त्यो कुरा यहाँहरूलाई विदितै छ। 7 प्रदेश र 62वटा जिल्लामा महिला उद्यम समिति पनि हाम्रो गठन भएको छ, उद्यमी समिति। पालिकाहरूमा हाम्रो कस्तो छ भने मतलब अहिले सबै पालिकाहरू हामी 753वटा पालिकामा हाम्रो प्रयास छ, तर अहिलेसम्म त्यति पुग्न सकेका छैन, तर हामी हाम्रो प्रयास यसै अगाडि बढ्दैछ। र हामीसँग के छ भने 31वटा वस्तुगत सङ्घहरू छन्, 55 भन्दा बढी एसोसिएट सदस्य छन्, 20वटा सहकारी संस्थाका मतलब सहकारी सदस्यहरू छन्। र ज्येष्ठ 24 गते महासंघ स्थापनाको 36औं वर्ष पुरा गरी 37औं वर्षमा प्रवेश गर्दैछ र यस अवसरमा महासंघले आफ्नो 26औं राष्ट्रिय महाधिवेशन तथा 23औं राष्ट्रिय महिला उद्यमी सम्मेलन यही ज्येष्ठ 24 गते र 25 गते ललितपुरमा स्टाफ कलेजमा हामी गर्न गइरहेका छौँ। र यस महाधिवेशनमा 7वटै प्रदेशबाट र 77वटा देशको संरचना अनुसार 7वटा प्रदेश छ र अहिले 77वटा जिल्लाबाट, 77वटा जिल्लाबाट हाम्रो प्रतिनिधि र पर्यवेक्षक र महिला उद्यमीहरूको प्रतिनिधि र पर्यवेक्षक जम्मा गरी 1000 मान्छेको त्यसमा उपस्थिति रहने भन्ने हाम्रो आशा छ। अहिले जुन जानकारी प्राप्त भए अनुसार सो महाधिवेशन तथा महिला उद्यम समिति सम्मेलनले महासंघको सङ्गठनात्मक सुदृढीकरण, विगतका प्रगति समीक्षा, भावी कार्यदिशा र नीति तथा कार्यक्रम तर्जुमा लघु घरेलु साना उद्योग क्षेत्रमा समसामयिक चुनौती र अवसरबारे व्यापक छलफल गरी आवश्यक नीतिगत सुधारका विषयमा महत्त्वपूर्ण र समय सापेक्ष गर्न निर्णय गर्नेछन् भन्ने मतलब यो अपेक्षा हामीले राखेका छौँ। र महाधिवेशनले महासंघको नयाँ नेतृत्व पनि त्यसमा यसपालि हाम्रो नयाँ नेतृत्व पनि चयन हुनेछ। महाधिवेशनले महासंघ र केन्द्रीय महिला उद्यमी समितिको आगामी 3 वर्षका लागि केन्द्रीय तहको नयाँ नेतृत्व पनि चयन गर्नेछन्। साथसाथै उद्यम क्षेत्रको प्रवर्धन र विविध आयाम, महिला उद्यमशीलताको विकास, आर्थिक सशक्तिकरण, नवप्रवर्तन र बजार पहुँच विस्तारको विषयमा समेत महाधिवेशनले एउटा महत्त्वपूर्ण योजना तय गर्नेछ। हाम्रो के छ भने महाधिवेशनमा भावी योजनाहरू पनि तय पहिलेदेखिको चलन नै भएको हुनाले अबको दिनमा हामीले के गर्नेछौँ, घरेलु साना उद्योग महासंघले अबको दिनमा कसरी जाने त्यसको बारेमा पनि एउटा भावी योजना पनि तय हुनेछ। महाधिवेशन अवधिमा हाम्रा उद्यमीहरूले उत्पादन गरेका नेपाली वस्तुहरूका स्टलहरू पनि त्यहाँ हामीले मतलब प्रदर्शनीको लागि राखिनेछ। महासंघले महाधिवेशन तथा सम्मेलनको सफल आयोजनाका लागि विभिन्न उपसमितिहरू गठन गरी आवश्यक सम्पूर्ण तयारी पूरा भएको छ र कार्यक्रमलाई भव्य र सभ्य र उपलब्धिमूलक बनाउन सम्पूर्ण सरोकारवाला निकाय तथा सञ्चार माध्यमहरूको सक्रिय सहयोग र सहभागिता अपेक्षा राखिएको छ। महाधिवेशनकै सम्मुखमा सरकारले प्रस्तुत गरेको मतलब आर्थिक वर्ष 2083-84 को बजेटप्रति महासंघको ध्यान आकर्षण भएको छ र नेपाल सरकारद्वारा आर्थिक वर्ष 2083-84 को लागि प्रस्तुत बजेटप्रति महासंघको सकारात्मक धारणा छ। हामी यस महासंघको बारेमा मतलब हामीले डिटेल्स अहिले जुन सरकारले आर्थिक वर्षको मतलब जुन बजेट प्रस्तुत गरेको छ, अन्य अन्य वर्ष के हुन्थ्यो भने हामीलाई भित्र नै समावेश हुन्थ्यो, भित्र नै हामी बस्थ्यौँ र हामीले त्यसमा प्रतिक्रिया दिने गरेका थियौँ। यसपालि चाहिँ अलिकता प्राविधिक कारणहरूले त्यहाँको व्यवस्थापन अलिकता मिलेको थिएन, तपाईँहरूलाई पनि थाहा छ मैले भन्नुभन्दा पनि। तर त्यसले हामीले त्यसपालि प्रतिक्रिया त्यस आधिकारिक प्रतिक्रिया पनि हामीले दिन सकेनौँ। तैपनि टिभी र सञ्चार माध्यमको हिसाबले जो सुने अनुसार आंशिक रूपमा हामीलाई मात्रै छोएको हुनाले, त्यो आंशिक रूपमा छोएको हुनाले स्वागत मात्रै गरेको हो। हामीलाई मतलब हामीले छुनुपर्ने, हामीले विशेष बजेटको माग गरेका थियौँ, धेरै किसिमका सुझाव हामीले दिएका थियौँ, तर सरकारको पनि आफ्नै बाध्यता थियो होला, त्यस कारणले मतलब हाम्रो केही केही सम्बोधन गरेको छ मात्रै। यसले मुलुकलाई आर्थिक पुनर्स्थापन र उत्पादनमूलक क्षेत्रको प्रवर्धन, उद्यमशीलताको विकास र निजी क्षेत्रको मनोबल अभिवृद्धिमा सकारात्मक योगदान पुर्याउने विश्वास लिए तापनि लघु घरेलु साना उद्योगको विकास र प्रवर्धनप्रति बजेटले खासै ध्यान दिन नसकेको गुनासो लघु घरेलु साना उद्यमीहरूको रहेको छ। तपाईहरूलाई थाहा छ, यसको बारेमा मैले भन्नुभन्दा पनि केही अहिले विद्युत प्राधिकरणको केही नयाँ नयाँ नियम लाग्नु भएको छ, ट्याक्सको बारेमा लगाएको हुनाले यसलाई पनि गहन अध्ययन गर्नुपर्छ र हामी यसका लागि अलिकता मतलब सरकारलाई पछिबाट यसका बारेमा आफ्नो ध्यान आकर्षण गरेका छौँ र हामी सुझाव पनि पठाउँछौँ। विगत केही वर्षदेखि आर्थिक गतिविधिमा आएका सुस्तता, लगानी विस्तारमा देखिएको चुनौती र उत्पादन तथा बजार व्यवस्थापनमा समस्या, वित्तीय पहुँचमा कठिनाई तथा साना उद्योग व्यवसायीहरूले भोग्दै आएका विविध समस्याको बीच प्रस्तुत बजेटले अर्थतन्त्रलाई चलायमान बनाउन तथा निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्न महत्त्वपूर्ण आधार निर्माण गर्नेमा महासङ्घको विश्वास छ। मतलब यो हामी अहिले भोगिरहेको यसलाई उहाँहरूले पनि पक्कै मनन गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा सरकारले पनि ध्यान दिन्छ भन्ने हामीले आश गरेको छौँ। महासङ्घले विशेष गरी उद्योग तथा व्यवसाय मैत्री कर नीतिको सुधार, उद्यमशीलताको विकास कार्यक्रम, डिजिटल अर्थतन्त्रको प्रवर्धन र उत्पादन र रोजगारी अभिवृद्धिको केन्द्रित योजनाहरू, ऊर्जा र पूर्वाधार विकासका लागि प्राथमिकता दिएको विषयमा सकारात्मक रूपमा लिएको छ र यस्ता व्यवस्थाले लघु घरेलु साना उद्योगहरूको प्रतिस्थापना क्षमता वृद्धि र उत्पादनमा लगायत घटाउन तथा बजार उत्पादन लागत घटाउन तथा बजार पहुँच विस्तार गर्न सहयोग पुग्ने अपेक्षा गरेको छ। त्यसैगरी लगानी मैत्री वातावरण निर्माण, उद्योग व्यवसायहरूको आधुनिकीकरण र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूले लघु घरेलु साना उद्योग क्षेत्रमा थप सशक्त बनाउने विश्वास महासङ्घले लिएको छ। बजेटमा घोषणा गरिएका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, सहज रूपमा वित्तीय पहुँच सुनिश्चित गर्ने व्यवस्था, घरेलु तथा साना उद्योग उत्पादन संरक्षण र उत्पादन प्रवर्धनलाई उद्यमशील युवा तथा महिला उद्यमीहरूलाई विशेष सहुलियत, सिप विकास तथा बजार व्यवस्थापनका कार्यक्रमलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता महासङ्घले औल्याएको छ। हाल निर्माण सामग्री, ऊर्जा तथा ढुवानी लगायतका मा भएको वृद्धि, उत्पादन लागतमा परेको असर तथा लघु घरेलु साना उद्योग व्यवसायीहरूले भोगिरहेको चुनौतीलाई सम्बोधन गर्न थप नीतिगत तथा कार्यक्रमगत पहल आवश्यक रहेको महासङ्घको धारणा छ। साथै स्वदेशी वस्तुको उत्पादन, प्रयोग र प्रवर्धनलाई प्रोत्साहन गर्न स्पष्ट कार्ययोजना कार्यान्वयनमा ल्याउनु सरकारलाई आग्रह गरिन्छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बजेटमा समेटिएका जनमुखी, उत्पादनमुखी र विकासमुखी कार्यक्रमहरूको सफल कार्यान्वयनको लागि नेपाल सरकारसँग सहकार्य गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराउँदै निजी क्षेत्र र सरकार बीचको साझेदारीलाई अझ सुदृढ बनाउँदै मुलुकको आर्थिक समृद्धि, रोजगारी सृजना र आत्मनिर्भर अर्थतन्त्रको अभियानलाई सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता हामी व्यक्त गर्दछौँ। यो बस्नुहोस् तपाईँ। हामी तपाईहरूलाई आजको दिनमा हामीले यो घरेलु तथा साना उद्योग महासङ्घको महाधिवेशनको बारेमा र केही बजेटको बारेमा हामीले आफ्ना धारणा व्यक्त गरेका छौँ र त्यसमा यस्तो हामीले महाधिवेशनको सम्पूर्ण तयारी भइसकेको अघि यसमा हामीले गरिसकेका छौँ। विभिन्न समिति उपसमितिहरू गठन भएर हामी अब 24 गते 11 बजे हाम्रो अहिले प्रमुख अतिथि तय भइसकेको छैन। हामीले अर्थमन्त्रीज्यू र उद्योग मन्त्रीजीलाई मतलब हामीले बोलाउने हामीले मतलब निमन्त्रणा गरेका छौँ र अहिलेसम्म पत्र नआइसकेको हुनाले मतलब हामीले तपाईँलाई फलाना नै प्रमुख अतिथि हुनुहुन्छ भन्ने कुरा त्यो भन्ने अहिले हामीले टुङ्गो लागिसकेको नभएको हुनाले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। र यसै सन्दर्भमा केही तपाईँहरूको जिज्ञासा केही छ भने जानकारी गराउनु। प्रेस रिलिज त बाँड्दैछ।
53 तह नै हुनुपर्ने होइन र? किन अहिलेसम्म विस्तार नभएको?
मैले अघि वाचनको क्रममा मैले यहाँहरूलाई भनेको थिएँ, जसरी यो महासङ्घ हो, यो फेडरेसनको अर्थ के छ भने हामी स्थानीय लेभलदेखि हामी केन्द्र लेभलसम्म हुन्छौँ र स्थानीय लेभलमा हाम्रो पालिका छ। त पालिकामा के छ भने यो सरकार गठन भएको मतलब लगत्तै हामीले पालिका गठनहरू पनि गर्दैछौँ। पहिले 75 जिल्ला थियो, तपाईँहरूलाई याद छ, त्यसपछि 77 जिल्ला भयो। 77 जिल्लामा हाम्रो समिति गठन भइसक्यो। 62वटा जिल्लामा महिला उद्यम समिति गठन भएको छ र 358वटा पालिका हाम्रो गठन भएको छ। तर अहिले चुनावको समयमा हामीसँग चाहिँ के छ भने नवीकरण गराएर आउनुपर्छ। हामी कहाँ नवीकरण गराएर तपाईँको जति पनि सदस्य छ त्यसको नवीकरण गराएर आइसकेपछि अनि त्यसलाई मात्रै भ्यालु हुन्छ। गठन 358वटा छ, 753वटा पालिकामा 358वटामा हामी अहिले पहुँच गरेको छौँ। धेरै यस्ता गाउँपालिकाहरू छ, नगरपालिकाहरूमा छ, के छ भने त्यहाँ उद्योग नै छैन, एउटा दुईटा उद्योगले हुँदैन। हाम्रो विधानले के भनेको छ, मिनिमम 51 जना हुनुपर्छ। 51 जनाको यदि त्यहाँ सङ्गठन छैन भने, उद्योग छैन भने हामीले त्यहाँ गठन गर्न पाउँदैन। अनि त्यो के हुन्छ, बाध्यता अर्को पालिकालाई पनि मिसाएर हामीले त्यो गर्नुपर्छ भन्ने त्यो पनि छ। हामी कहाँ सदस्य लिनेहरू उद्योग नै हुनुपर्छ। हामीले त्यो वाणिज्यको जो किराना पसल चाहे अन्य कुरा त्यस्तो हामीले त्यस्ता सदस्यता दिँदैनौँ। हामीसँग कस्तो छ भने 5,000देखि 25 करोडसम्मको स्थिर पुँजी भएका जुन व्यक्ति हुनुहुन्छ, जुन संस्थामा हाम्रो उद्योगी हुनुहुन्छ, त्यो सबै हाम्रै संस्थाको मातहतमा हुनुहुन्छ र उहाँहरूले मात्रै सदस्यता लिन पाउनुहुन्छ। यहाँले भन्नुभएको बुझ्नुभयो होला। र त्यो उद्योग नभएका पालिकाहरूमा पनि अब त नयाँ अवस्थामा कस्तो छ भने पालिकाले पनि 5 लाख रुपियाँसम्मको मतलब एउटा वडाले 5 लाखसम्म उद्योग दर्तालाई अधिकार प्राप्त भएको छ, छुट्याइसकेको छ।
छुट्याएको छ।
अब त्यो क्रममा छ, अहिले बिस्तारै बिस्तारै 753वटा पालिकामा हामी जान्छौँ।
यस्ता समस्याहरू छ। अर्थतन्त्रको परिवर्तन गर्न सक्ने के नागरिक हो, उद्योगीहरू। उद्योगीहरूसँग तपाईँहरू तल्लो स्तरसम्म जोडिन सक्नु भएको छैन भने नेपालको अर्थतन्त्र कसरी परिवर्तन हुन्छ त? अब त झन् डिजिटल सिस्टमबाट अगाडि बढ्नु भएको छ सरकार।
भने हाम्रो उद्देश्य के छ भने नेपालमा सबैभन्दा बढीभन्दा बढी उद्योगी होस्। हामी विदेशबाट सामान ल्याएर यहाँ बेच्ने उसमा छैन। हामी आफै उत्पादन गर्ने, स्वदेशी वस्तु उत्पादन गर्ने र स्वदेशमै हामी त्यसको पहिले स्वदेशको बजारमा हामी आफ्नो बजार विस्तार गर्ने र अन्तर्राष्ट्रिय बजारमा त्यसपछि जाने। त्यसको हाम्रो उदाहरण के छ भने हामीले प्रत्येक वर्ष, तपाईँहरूलाई थाहा होला, तपाईँहरू धेरैजना आउनुभएको होला, हामीले भ्रिकुटी मण्डपमा हरेक वर्ष हामीले बृहत मेला, अन्तर्राष्ट्रिय स्तरको मेला गर्छौँ र त्यो मेलामा 90% हाम्रो नेपालको उत्पादन हुन्छ। र हामीले तपाईँले भने जस्तै हामीले के गरेका छौँ भने उद्योगीहरूलाई तल्लो स्तरसम्मको उद्योगी जसले मतलब आफ्नो उत्पादन गरेको वस्तु बजारसम्म पुर्याउन नसक्ने उद्योगीहरूलाई नै बढी प्राथमिकता दिन्छौँ। हामी लगभग योभन्दा पहिले त हामीले महिला दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूलाई हामी के गर्थ्यौँ भने उहाँहरूलाई आते जाते पनि हामी मतलब बस भाडा दिन्थ्यौँ, स्टल फ्री गर्थ्यौँ अनि उहाँहरू आउनुहुन्थ्यो र उहाँहरूले आफ्नो बजार विस्तार गर्नुहुन्थ्यो। यहाँ आएपछि उहाँहरूले ल्याउनु भएको सामान मात्रै बिक्री गर्नु हुँदैन थियो। उहाँले B2B meeting हुन्थ्यो, B2G meeting हुन्थ्यो, यस्ता मिटिङहरू गरेर उहाँले आफ्नो बजारको पनि विस्तार गर्नुहुन्थ्यो। तपाईँले भन्नुभयो डिजिटल क्षेत्रमा हामी अब नेपाल घरेलु तथा साना उद्योग महासङ्घको मातहतमा नै एउटा डिजिटल पोर्टल हामीले तयार गरेको छौँ, जो देशभरिका उद्योगीहरूले अहिले लगभग लगभग 4000 उद्योगीले आफ्नो प्रोडक्ट त्यो डिजिटलमा राखेको छ। र अहिले केही दिनदेखि अलिकता त्यो प्रब्लम के भएको छ भने त्यसको अहिले डिजिटल के प्रब्लम भएको छ, मलाई त्यो के भन्छ त्यसलाई, त्यो मलाई साइबर ताइबरहरूको त्यो डिजिटलको भाषा मलाई त्यति आउँदैन हैन। तर के छ भने हामी चाहिँ 4000 भन्दा बढी उद्योगीहरूको उत्पादन हामीले त्यो डिजिटलमा राखिसकेका छौँ र त्यो डिजिटलमा राखेका उद्योगका प्रोडक्टहरू गाउँ गाउँबाट आएका प्रोडक्टहरू तपाईँ मेलामा हामीले प्रदर्शन गरेका थियौँ। अहिले पनि हामीसँग त्यो डिजिटलको ऊ छ र हामीले त्यसलाई अझ विस्तार गर्दै 753 वटा पालिका मात्रै होइन, वडा वडासम्म हाम्रो जाने जमर्को छ। धन्यवाद तपाईँलाई। मतलब अब अलिक तितो कुरा गर्नुपर्छ जस्तो छ। तपाईँको प्रश्नमा हामी के भन्छौँ भने हामीसँग दक्ष जनशक्ति, हामीले के गर्छौँ भने हामीले लिडरसिप बिल्डिङ गर्छौँ। हामीले लिडरसिपलाई हामी अहिले यहाँ हेरिरहनु भएको छ, हामीसँग महिला उद्यम समिति पनि छ। 62 जिल्लामा अघि मैले भनिसकेँ, 77 जिल्लामा हामी छौँ र हामी कहाँका कोही पनि उद्योगी, कोही पनि लिडरहरू नेपाल सरकारको कोही प्रशिक्षक भन्दा पनि कम छैन, सबै पढे लेखेका छन् र हामीले प्रशिक्षित खारिएर वडा, पहिले वडाबाट मतलब पालिकामा आयो, पालिकाबाट जिल्लामा आए, जिल्लाबाट प्रदेशमा आए, प्रदेशबाट हामी यहाँ कहाँ आए। यहाँ केन्द्रमा आउने त्यसै आउन पाइँदैन, त्यो कुरा पनि बुझ्नु। हामीले धेरै चरण पार गरेर यहाँ केन्द्रमा आएको छ र कोही आफैमा पनि कुनै प्रशिक्षकभन्दा कम छैन। अब म कुनै समय मैले लिन्थेँ, म युएनडिपीको क्लास लिन जान्थेँ। अब सरकारको र यो हाम्रो विदेशी दात्री निकायहरूको अहिले बिचमा दुई तीनवटा प्रोग्रामहरू ड्रप भयो, जुन हामीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार हामीले काम गर्थ्यौँ, हामीले त्यसमा प्रशिक्षक खोज्नु पर्दैन थियो, हाम्रै उद्यमीहरू नै प्रशिक्षक हुन्थे। त्यसले गर्दाखेरि हामी हायर गरेर प्रशिक्षक ल्याएर आफ्नो कार्यक्रम चलाउने काम गर्दैनौँ। हामी हायर भएर अरू ठाउँमा हामी जान्छौँ, हामीलाई हायर गर्छन् अन्य संस्थाले र हामी हायर भएर मतलब अरू ठाउँमा गएर हामी आफ्नो जानेको सिप, जानेको एउटा प्रशिक्षकको काम कर्तव्य हामी गर्ने गरेको छौँ। त्यसले गर्दाखेरि हामीसँग पर्याप्त जनशक्ति छ, तर जनशक्तिको प्रयोग गर्न सकेन सरकारले। हाम्रो यो दक्ष जनशक्तिको प्रयोग विगत 2 वर्षदेखि मतलब अहिले थाहै छ, अब गत वर्षको बजेटमा हामीलाई यो कार्यक्रमहरू 1 करोड 37 लाखको एउटा कार्यक्रम थियो, 87 लाखको एउटा कार्यक्रम थियो र त्यसपछि जम्मा 3 करोड समथिङको कार्यक्रम सरकारले टुक्रे बजेट भनेर सरकारले त्यसलाई कटअप गरिदियो। तपाईँहरूलाई थाहा छ, मैले भन्नु पर्दैन। हामी अहिले स्थिर अवस्थामा छौँ, हेर्दैछौँ सरकारले के गर्दैछ भने। अब यो बजेट ल्याएको छ, यो बजेट पनि गहिरो अध्ययन गर्न बाँकी छ। अहिले उहाँहरूको आपसमा नै अहिले संशोधन भइरहेछ, अहिले बजेटको बारेमा संशोधन भइरहेछ। त्यो संशोधन भएर हामी कहाँ के के आउँछ, हामी त्यसपछि अनि कार्यक्रम हामी तय गर्छौँ। हामीले आफ्नो कार्यक्रम बनाएर सरकारलाई दिइसकेका छौँ र त्यो कार्यक्रम बजेटमा आधारित कार्यक्रम भएको हुनाले हामी 77वटा जिल्लामा पुग्ने कार्यक्रम छ कि 10वटा जिल्लामा पुग्ने कार्यक्रम छ कि त्यो सरकारमा बढी भन्दा बढी हामी सरकारको बजेटमा अलिकता आश गरिरहेको छौँ। त्यो बजेट क्लियर भएर आएपछि अनि हामी अगाडि बढ्नुपर्छ। त्यो रूपमा कहीँ पुरा नहुनु बेग्लै कुरो हो, तर हाम्रो काम नै त्यही हो नि। हामीले एकजना उद्योगीलाई एकजनालाई दक्ष गर्छौँ भने उसले 10 जनालाई दक्ष गर्छ। हाम्रो मोटो के छ भने एकजना महिला दिदीबहिनीलाई हामी ट्रेन गर्छौँ भने एउटा परिवार ट्रेन हुन्छ, परिवार ट्रेन हुन्छ भने त्यो समाज ट्रेन हुन्छ। हाम्रो त्यो मोटोमा ट्रेन त्यसै मात्रै होइन, मुखले मात्रै ट्रेन गरेर होइन, हामीले त्यसको व्यवस्थापन पनि गरेको छौँ। हामीले विगतका वर्षहरूमा तपाईँहरूलाई थाहा होला, पहिले हामीले 1 लाख रुपियाँ दिन्थ्यौँ सिड मनी महिला दिदीबहिनीलाई काम गर्नलाई, त्यो कोषको कार्यक्रम थियो त्यसमा। त्यसपछि त्यसलाई बढाएर हामीले 5 लाख गऱ्यौँ र त्यसपछि हामीले 15 लाख रुपियाँसम्म बिना धितो कर्जा दियौँ। त्यो सरकार र घरेलु तथा साना उद्योग महासङ्घको बिचमा सम्झौता थियो र हामीले त्यसमा 84,350 जनालाई हामी त्यो उद्यमीहरूलाई त्यो 15 लाखसम्मको कर्जा हामीले उपलब्ध गराएको। त्यो कर्जा ट्रेन्ड म्यान पावरलाई मात्रै उपलब्ध गराएको, जसले आफ्नो उद्योगको क्षमता बढाउनलाई, भोलि राम्रो काम गर्नलाई त्यो दिएको। र रहिगयो तपाईँले भन्नुभएको अर्को कुरा के छ भने हामी मध्येबाट नै चाहिँ कसैले जुन अपवादको रूपमा त्यो त्यस्तो कार्यान्वयन नहुन सक्नु आफ्नो ठाउँमा, तर त्यस्तो हामीसँग त्यस्तो छैन। हामी चाहिँ यो घरेलु तथा साना उद्योग महासङ्घ 2047 सालमा स्थापना भयो नेपालमा रहेका रुग्ण उद्योगीहरूको पुनर्स्थापनाको लागि स्थापना भएको 2047 सालमा नेपालमा जति पनि पूर्ण रुग्ण उद्योगहरूलाई पुनर्स्थापना केही गरियो। हामीले 80% त्यति बेला हामीले काम गर्यौँ। त्यसपछि 100% गर्न सकिएन, सरकार परिवर्तन भयो। त्यति बेलाको सरकारले काम गर्न आफ्नो सीमित बजेट थियो त्यसमा र सीमित बजेटको हिसाबले त्यो काम भएको थियो। र तपाईँलाई भनौँ कि मतलब हामी 2047 सालदेखि सरकारलाई स्वदेशी वस्तुलाई अधिकतम प्रयोग गर्नुहोस् भनेर हामी सरकारलाई प्रेसर दिइरहेको छौँ र त्यसको फलस्वरूप 2067 सालमा नेपाली वस्तु नै प्रयोग गर्नुपर्छ भनेर मतलब 15% व्ययभार यदि बढी भए पनि नेपाली वस्तु नै प्रयोग गर्नुपर्छ भनेर मतलब सरकारको निर्णय छ। त्यो निर्णय हामीले गराएको, नेपाल घरेलु तथा साना उद्योग महासंघले त्यो श्रेय लिन चाहन्छ। यो तपाईँहरूले चोरेर होइन, कुनै पनि ठाउँमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसभन्दा बाहेक पनि भर्खरै निवर्तमान सरकारको यो केपी ओलीको सरकारमा योलाई हामीले फेरि दोहोऱ्याएर राजपत्रमा प्रकाशित भइसकेको छ कि नेपाली वस्तु 20% सम्म व्ययभार बढी भए पनि नेपाली वस्तु नै प्रयोग हुनुपर्छ। र त्यसको ठुलो हामीले नेपालमा उत्पादन गरेकै वस्तुबाट हामीले मतलब दसैँ जस्तो ठुलो चाड हामीले मनायौँ। तपाईँहरूलाई थाहा होला, दिएको थिएन, तर हाम्रो चलन के छ, म नेपालमै बनाएको कपडा लाउँछु बढीभन्दा बढी। आज म एउटा अर्कै कार्यक्रममा गएको हुनाले यो ड्रेस लगाएको छ र म अक्सर नेपाली वस्तु नै प्रयोग गर्ने प्रयासमा छौँ र अहिले दुई तिनवटा मन्त्रालयमा हामीले नेपाली वस्तु प्रयोग गराउने हामीले आफै बसेर, तपाईँ अहिले जानुहुन्छ उद्योग मन्त्रालयमा त्यो चाइनिज टेबल कुर्सीहरू जम्मै हटाएको छ, तपाईँ हेर्नुहुन्छ। त्यो हाम्रो पहल हो।
अहिलेको सरकारले गरेको
त्यो होइन, योभन्दा अगाडिको सरकारले।
योभन्दा अगाडि।
तर त्यो सबै मन्त्रालयमा चेन्ज गर्न भनेको हामीले यदि उद्योगीले उत्पादन गरेको वस्तु सरकारले अन गरिदियो भने हामीले विदेशतिर ताक्नु पर्दैन, विदेशी वस्तु हामीले ल्याउनु पर्दैन। हामी चाहिँ यहाँ तपाईँले जङ्गलमा हेर्नुहोला, जङ्गलमा तपाईँको 80% काठ त्यसै कुहिएर जान्छ, तर हामी के गर्छौँ, मलेसिया इन्डोनेसियाबाट हामी काठ सप्लाई गर्छौँ। यो हाम्रो विडम्बना हो। हाम्रो नेपालमा अल्लो कोट तपाईँको कुनै पनि विदेशी कोटभन्दा कम छैन, तर हाम्रो के छ भने बानी विदेशी कपडा छ अलिकता लगाइहालौँ भनेर मतलब हाम्रो बानीले आफ्नो स्वदेशी वस्तुलाई प्राथमिकता, यो फलानाले उत्पादन गरेको त हो, उसैको त हो भनेर यसरी अर्को नजरले हेर्ने त हाम्रो चलन भएको हुनाले यसै हिसाबले हाम्रो स्वदेशी वस्तुलाई जबसम्म हामीले उपभोगमा ल्याउँदैन, जबसम्म गर्दैनौँ, तबसम्म हामीले यो आत्मनिर्भर हुन सक्दैन र विदेशी वस्तुले हामीलाई च्याप्या च्यापे हुन्छ। यही हो अहिलेको वर्तमान अवस्था।